नमस्कार। कर्कट राशि हुने महानुभावहरूका लागि विक्रमसम्म 2083 साल बैशाख महिनाको राशिफल लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई हाम्रो घर आँगनीमा आइसकेको नववर्ष 2083 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। 2083 साल तपाईँको फलोस् फुलोस् बाबा पशुपतिनाथसँग प्रार्थना छ। यसभन्दा अगाडिका भिडियोमा हामीले 2083 साल बैशाख महिनाको मासिक राशिफल मेष राशि, वृष राशि तथा मिथुन राशिको विषयमा चर्चा गरिसकेका छौँ भने यो बसाइमा, यो भिडियोमा कर्कट राशिका लागि बैशाख महिना कस्तो छ, ग्रह गोचरले के भनिराखेका छन्, तपाईका लागि के राम्रो के नराम्रो, के गर्दा अझ विशेष हुन्छ, विशेष उपाय के रहेको छ, बैशाख महिनामा तपाईको कुनै योजना छ, कति गते एकदम ख्याल गर्नुपर्ने दिन छ, त्यो दिन नै तोकेर भन्नेछौँ हैन। अनि त्यसपछि धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, करियर यी सम्पूर्ण विषयमा चर्चा परिचर्चा हुनेछ। तपाईले भिडियोलाई अन्तिमसम्म हेरेर अगाडि बढ्न सक्नुहुनेछ र भिडियो मन परे सेयर गर्न सक्नुहुनेछ। मित्रहरू, अब बैशाख महिना धार्मिक मान्यता अनुसार अत्यन्तै सर्वश्रेष्ठ महिना भनिन्छ भने ज्योतिष शास्त्रमा पनि बैशाख महिनालाई विशेष रूपमा हेरिन्छ, किनकि ग्रहका राजा सूर्य ग्रह आफ्नो उच्च राशि मेष राशिमा बैशाख महिनामा रहिरहन्छ। आफ्नो उच्च राशिमा रहँदा कर्कट राशिका लागि कस्तो फल प्राप्त हुन्छ त भन्ने विषय अत्यन्तै महत्त्वपूर्ण रूपमा चाहिँ हेरिएको हुन्छ। कर्कट राशि हुने महानुभावहरूका लागि यो वर्षकै सबैभन्दा उत्कृष्ट समय भनेर भन्छु मैले यो बैशाख महिना। कर्कट राशिका लागि यो वर्षकै सबभन्दा उत्कृष्ट समय बैशाख 1 गतेबाट नै कर्कट राशिको जीवनमा ठुलो चमत्कार हुनेवाला छ। किन? किनकि बैशाख 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर आफ्नो उच्च राशिमा जाँदै गर्दाखेरि आफ्नो राशि लग्नबाट दशम स्थान कर्म स्थानमा सूर्य ग्रह उच्च र बैशाख 6 गतेबाट शुक्र ग्रह आफ्नो स्वराशि वृष राशिमा लाभस्थानमा, दशममा सूर्य उच्च, एकादशमा शुक्र स्वगृही भएर द्वितीय भावको मालिक सूर्य ग्रह दशममा रहेको छ। अत्यन्तै राम्रो योग तपाईका लागि बनेको छ। धनस्थानको मालिक, धन बाढी कुटुम्ब भावको मालिक सूर्य ग्रह उच्च भएर कर्मस्थानमा गएको छ। बोलीको एकदम उच्च प्रभाव रहने समय हो बैशाख महिना। तपाईले बोलेको बोली त्यो गोलीभन्दा कडा हुनेछ, बन्दुकबाट निस्केको गोलीभन्दा पनि कडा हुनेछ। बोली कसैले चाहिँ काट्न सक्ने छैन, बोली अकाट्य हुनेछ। त्यो भन्दै गर्दाखेरि बोलीमा भने विचार अवश्यमेव पुर्याउनु पर्नेछ। अथवा भनौँ जो जति पनि धेरै बोलेर चाहिँ अरूलाई समाजमा चाहिँ प्रस्तुत हुनुपर्ने हुन्छ अथवा बोल्नुपर्ने धेरै हुन्छ, त्यस्ता व्यक्तिहरूको बोली अत्यन्तै प्रभावशाली हुनेछ। अत्यन्तै मोटिभेसनल स्पिकरहरूका लागि, कथावाचक गुरुहरूका लागि, ज्योतिषी गुरुहरूका लागि, कर्मकाण्डी गुरुहरूका लागि अथवा भनौँ त्यस्तै क्षेत्रहरूमा रहेका अध्यापक गुरुहरूका लागि पनि यो अत्यन्तै राम्रो चाहिँ रहनेछ। बाणीको अत्यन्तै प्रभाव रहनेछ। आय आम्दानीका स्रोतहरू प्रशस्त बढ्ने देखिन्छ। नयाँ नयाँ स्रोतहरू तपाईँका पत्ता लाग्नेछन्। धनको एकदम राम्रो चाहिँ सङ्केत यहाँनिर देखिएको छ र कुटुम्ब वृद्धिको योग तपाईँका लागि देखिएको छ। तपाईँदेखि टाढिएका कुटुम्बहरू पनि अब तपाईँलाई खोज्दै आउनेछन्। कुटुम्ब वृद्धिको योग देखिन्छ। घरमा चाहिँ जाय जन्म हुने, घरमा विवाह माङ्गलिक कार्यहरू हुने सङ्केत देखिएको छ। दशम भावमा उच्च भएर बसेको सूर्य ग्रहले कर्कट राशि हुने महानुभावहरूका लागि 100%, 1% पनि शङ्का छैन प्रमोसन हुन्न भन्ने कुरामा प्रमोसनको योग बनेको छ। सरुवाका निमित्त प्रयत्न गरेका व्यक्तिहरूका लागि सरुवाको योग छ, बढुवाको योग 100% छ। अब यसमा कतिपय कुराहरू तपाईँ हाम्रो चिना कुण्डलीमा चलेका ग्रहहरूले पनि केही कुरा प्रभाव पार्न सक्छन्। त्यो गुरुहरूसँग हेराएर स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्। राशिफलबाट 100% योग बढुवाको बनेको छ। जागिरको खोजीमा रहेका व्यक्तिहरूले जागिर प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा तपाईँ सफल बन्न सक्नुहुनेछ। असफलता भन्ने कुरा बैशाख महिनामा छँदै छैन। मेहनत गर्नुहोस्, तपाईँ सफल बन्न कसैले छेक्नेवाला छैन। कर्ममा तपाईँको रफ्तार अत्यन्तै अगाडि बढ्नेछ। कुनै विशेष काम तपाईँले सुरु गर्न सक्नुहुनेछ। सरकारी जागिरमा तपाईँ जान सक्नुहुनेछ। होइन मेरो त नाम निस्किन्न होला नि भनेर चाहिँ सुस्ताएको क्षेत्रमा, त्यही क्षेत्रमा तपाईँ लाग्नुपर्ने स्थिति रहन सक्छ। विशेष काम यहाँनिर चाहिँ तपाईँले गर्नुपर्ने स्थिति आउन सक्ने देखिन्छ। नयाँ घर, जग्गा, जमिन, सवारी साधनको खरिद गर्ने योग बनिराखेको छ। भौतिक विलासिताका चिजहरू खरिद गर्ने, मेसिन औजारहरू खरिद गर्ने योग तपाईँका लागि यहाँनिर यो बैशाख महिनामा बनेको छ। घर परिवारको सुख तपाईले भोग गर्न सक्नुहुनेछ। लामो समयदेखि घर परिवारसँग भेटघाट भएको थिएन, भने अब भेटघाट हुनेछ। घर परिवारको कुनै सदस्यहरू हराएको थियो, सम्पर्कमा आएको थिएन भने बैशाख महिनामा सम्पर्कमा आउनेछ भन्ने किसिमको योग पनि तपाईँका लागि बनेको छ। स्वास्थ्यको दृष्टिकोणले स्वास्थ्य पनि अत्यन्तै मजबुत रहनेछ, प्रसन्न रहन सक्नुहुनेछ। कुल कुटुम्बको सुखले, कुल कुटुम्बको चाहिँ साथ सहयोगले तपाईँको काममा अझ छिटो चाहिँ सफलता मिल्ने देखिन्छ। पराक्रम गरे अनुसारको फल मिल्दा मन प्रसन्न हुनेछ, हैन। सन्तानबाट पनि एकदम खुसीका कुराहरू चाहिँ तपाईँले सुन्न सक्नुहुनेछ। सन्तानबाट चाहिँ राम्रो हुनेछ, हैन। पठन पाठन राम्रो हुनेछ। प्रेम सम्बन्धमा भने सामान्य किसिमको खटपट रहिरहन सक्छ। अब त्यस्तै गरेर अब यहाँनिर प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूको वैवाहिक सम्बन्धमा चाहिँ गाँसिने योग पनि बनिरहेको छ अहिले यो वर्ष, हैन। पार्टनरको माध्यमबाट लाभ हुने योग छ तपाईँहरूका लागि, एकदम राम्रो बनिरहेको छ। कर्कट राशिका लागि अहिले शनि ग्रह भाग्यस्थानमा गएका कारणले भाग्यमा शनिले केही ढिला ढिला गराउन सक्छ। त्यसको लागि शनिको आराधना गरेर अगाडि बढ्नुभयो भने अझ राम्रो हुन्छ। कर्मस्थानमा रहेको सूर्य जुन उच्च किसिमले बनेको छ, कर्म प्रधान भएर बसेको छ। कर्ममा तपाईँले जुन किसिमको जुन क्षेत्रमा लगानी गरे पनि तपाईँ सक्सेस बन्न सक्नुहुन्छ भन्ने किसिमको योग छ। आँट्नुहोस्, त आँट म पुर्याउँछु भन्नुहुन्छ भनेर हामी सुन्छौँ नि, भगवान्ले त आँट म पुर्याउँछु भन्नुहुन्छ भनेर हामीले सुनिरहेका छौँ नि। हो, यो समय तपाईँले आँट्ने समय हो। त्यो ग्रहले, सूर्य ग्रहले तपाईँलाई, सूर्यदेवले तपाईँलाई त्यो कुराहरू पुरा गर्दै हुनुहुन्छ। लाभस्थानमा रहेको शुक्र ग्रह सोग्री, यो लाभस्थानमा रहेको शुक्र ग्रह चतुर्थ भावको पनि हो। आमा बुवाको चाहिँ एकदम साथ सपोर्ट प्राप्त हुन्छ, पैतृक सम्पत्तिबाट लाभ हुन्छ, घर जग्गा जमिन जोड्ने कुराहरू छ, हैन। यो सामाजिक रूपमा, राजनीतिक रूपमा चाहिँ तपाईँहरू चाहिँ एकदम खटिरहनु भएको छ भने सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा पनि तपाईँले एकदम फड्को मार्ने सङ्केत देखिएको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा रहेका व्यक्तिका लागि पनि यो एकदम राम्रो कुराहरू देखिएको छ। र गीत सङ्गीत कलाकारिताको क्षेत्रमा जो व्यक्तिहरू हुनुहुन्छ, सङ्गीत क्षेत्रमा, कलाकारिताको क्षेत्रमा हुनुहुन्छ, ब्युटिसियन यस्तो ब्युटी पार्लरको क्षेत्रमा हुनुहुन्छ, उहाँहरूले तत्सँग सम्बन्धित व्यापार, तत्सँग सम्बन्धित काममा तपाईँहरू एकदम सक्सेस रहन सक्नुहुनेछ। तपाईँ एउटा एकदम राम्रो चाहिँ स्टारको रूपमा चाहिँ तपाईँ ख्याति कमाउन सक्नुहुनेछ, यश कमाउन सक्नुहुनेछ, तपाईँको मान सम्मान इज्जत त बढ्ने देखिएको छ। उच्चको सूर्य ग्रह र सोग्री शुक्र ग्रहले कर्म तथा लाभस्थानमा बसेर धनस्थान तथा चाहिँ चतुर्थ भावको मालिक ग्रहहरू यसरी चाहिँ स्थानमा बस्दाखेरि तपाईँको पुरै लाइफ चेन्ज हुने, तपाईँको चाहिँ लाइफको सिक्का चाहिँ एकदम बदलिने सङ्केत यहाँनिर देखिएको छ। यस्तो अवस्थामा तपाईँले कर्म भने गर्नु पर्यो। वैदेशिक यात्राको योगहरू पनि बनिराखेको छ। वैवाहिक सम्बन्धमा पनि एकदम राम्रो हुनेछ। अब अत्यन्तै राम्रो छ, राशिफल अनुसार त एकदम राम्रो छ। चिना कुण्डलीमा के कस्तो छ, ग्रह कुण्डहरू हेरेर अगाडि बढ्न सक्नुहुनेछ। यो कर्कट राशिका लागि अत्यन्तै राम्रो समय छ। अब बैशाख महिनाको कति गते राम्रो कति गते नराम्रो यो विषयमा हामीहरू चर्चा गर्नेछौँ। त्यसभन्दा पहिला बैशाख महिनाका विशेष चाडपर्वको विषयमा जानकारी गराउँदछु। बैशाख 1 गते मङ्गलबार, वैशाख संक्रान्ति, नववर्ष आरम्भ, पुनः नववर्षको हार्दिक मङ्गलमय शुभकामना छ। बैशाख 2 गते प्रदोष व्रत, बैशाख 4 गते आमाको मुख हेर्ने दिन, माता तीर्थ स्नान, निशी बार्ने, हलो बार्ने, दर्श श्राद्धको दिन रहेको छ। बैशाख 6 गते परशुराम जयन्ती, बैशाख 7 गते अक्षय तृतीया रहेको छ। बैशाख 8 गते मङ्गलबार मङ्गल चौथी, मङ्गल चतुर्थी व्रत पर्न गएको छ। आद्य जगद्गुरु शङ्कराचार्य जयन्ती समेत यहाँनिर रहन गएको छ। 9 गते चाहिँ आद्यगुरु शङ्कराचार्य जयन्ती रहनेछ। अब यहाँनिर अर्को कुरा के छ त भन्दाखेरि तपाईहरुका लागि यो मङ्गल चतुर्थीको व्रत बस्न खोज्नु भएको छ भने तपाईहरुले 8 गते बस्न सक्नुहुनेछ। त्यस्तै गरेर यहाँनिर मोहिनी एकादशी वैशाखको चाहिँ 14 गते पर्न गएको छ। त्यस्तै गरेर वैशाखको 18 गते वैशाख पूर्णिमा, चण्डी पूर्णिमा, कुल पूजा, गौतम बुद्ध जयन्ती समेत पर्न गएको छ। त्यस्तै गरेर वैशाखको 22 गते मङ्गल चतुर्थी व्रत पुनः पर्न गएको छ। वैशाखको 30 गते अपरा एकादशी व्रत र वैशाखको 31 गते प्रदोष व्रत पर्न गएको छ। मित्रहरू, तपाईहरुका लागि वैशाख महिनामा कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा हामीले चर्चा गर्दैछौँ। एकदम ध्यान दिएर तपाईहरुले चाहिँ यो सुन्नुहोला। वैशाख महिनामा विशेष गरेर तपाईहरुका लागि वैशाखको 1 गते अलि राम्रो छैन। वैशाखको 1 गते विभिन्न किसिमका हानि नोक्सानीहरू, कष्टहरू हुन सक्छ, दुर्घटनाहरूमा पर्न सकिने पनि देखिन्छ। कर्कट राशिका लागि वैशाख 1 गतेको दिन अलिकति हानिकारक देखिएको छ। अलिकति अशुभ समाचार सुन्नुपर्ने स्थिति रहन सक्छ, वस्तु हराउन सक्ने, चोरी हुन सक्ने देखिन्छ। वैशाख 1 गते कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने ख्याल गर्नुहोला। वैशाख 2 गते बिहान 7:37 जाँदासम्मको समय तपाईँका लागि अलिकति अशुभ छ। वैशाख 2 गते बिहान 7:37 पछाडिबाट जब मीन राशिमा चन्द्रमा जानेछन् त्यसपछिको समय तपाईँका लागि राम्रो देखिएको छ।
3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गतेसम्मको दिन तपाईँका लागि राम्रो छ भने वैशाख महिनाको 9 गते, 10 गते एकदम ख्याल गर्नुहोला। वैशाखको 9 र 10 गते तपाईँको खर्चमा वृद्धि हुने, विभिन्न किसिमका बाधा अवरोधहरूले तपाईँलाई सताउने देखिएको छ। 9 र 10 गते अलिकति अशुभ छ। त्यसपछि अगाडि बढ्दै गर्दाखेरि 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26 गते, 27 गते बिहान 8 बजेर 18 मिनट जाँदासम्मको समय राम्रो रहेको छ। 27 गते बिहान 8 बजेर 18 मिनटबाट 28 गते, 29 गते दिउँसो 3 बजेर 25 मिनट जाँदासम्मको समय र वैशाख 1 गतेको समय तपाईँका लागि अलिकति हानिकारक, कष्टकारक रहन सक्छ। लामो दूरीको यात्रा नगर्नु, लगानी नगर्नु, एकदम ख्याल गर्नु। यहाँदेखि अगाडि 30 र 31 गतेको दिन तपाईँका लागि राम्रो रहेको छ। मित्रहरू, कर्कट राशि हुने महानुभावहरूका लागि 2083 साल बैशाख महिनाको राशिफल चर्चा परिचर्चा गऱ्यौँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो मन परे सेयर गर्न सक्नुहुनेछ। पहिलोपटक च्यानलमा आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँ पनि आफ्नो घरको परिवारको कसैको चिनाटिपन कुण्डली बनाएको छैन बनाउन चाहनुहुन्छ, घर परिवारमा चाहिँ कसैको चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, घरमा कुनै पनि किसिमका पूजापाठ, यज्ञ अनुष्ठान, कथा प्रवचन पुराणहरू लगाउन खोज्नु भएको छ अथवा घरको वास्तु देखाउन खोज्नु भएको छ भने भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर र काठमाडौँ बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट हामीलाई हेरिरहनु भएको छ भने तपाईँले वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ। हाम्रो स्क्रिनमा राखिएको स्क्यान गरेर तपाईँले सिधै वाट्सएपमा जोइन हुन सक्नुहुन्छ अथवा 9821502108 9821502108 यो नम्बरमा सम्पर्क गरी पनि तपाईँले वाट्सएप भाइबरमा जोडेर लाभ लिन सक्नुहुनेछ। विभिन्न किसिमका समस्याहरू छन्, बारम्बार असफलता मिलिरहेको छ, कसैलाई भूतप्रेत तन्त्र मन्त्र इत्यादिको बाधाहरू भइरहेको छ, त्यसको लागि बुटी इत्यादिहरू खोज्नु भएको छ भने पनि तपाईँले सम्पर्क गरेर त्यो लिएर तपाईँले लाभ लिन सक्नुहुनेछ। भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हामीले दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल सबै किसिमका ज्योतिष तथा वास्तुसँग सम्बन्धित भिडियो राखिरहेका छौँ। त्यसको लागि तपाईँले हामीसँग जोडिन सक्नुहुनेछ भन्दै अहिले बिदा हुन्छु। नमस्कार।